1500 भन्दा बढी पुलहरू त निर्माणाधीन अवस्थामा छन्। हाम्रो क्षमता लगानीको दृष्टिकोणले होस् वा हामीले कार्यान्वयन गर्ने निकायको दृष्टिकोणले होस् वा यो पुल निर्माणमा निजी क्षेत्रलाई हामीले सहभागी प्रमुख रूपमा गराउँछौँ। हाम्रो आफ्नै राज्यको कुनै निकाय छैन। त्यसो भएकोले निजी क्षेत्रलाई यो पुल निर्माणमा सहभागी गराएर अगाडि लाने क्रममा नेपालमा अहिलेसम्म विकसित भएका निजी क्षेत्रका निर्माण व्यवसायहरूको क्षमता कुनै पनि कुराले यो सम्भव छैन। हामी वर्षै पछि माग र आवश्यकताका आधारमा डिटेल डिजाइनहरू गर्दै निर्माणमा रकमहरू विनियोजन गर्दै रकम पनि 12-13 लाखदेखि लिएर रकमहरू आवश्यकता अनुसार बाँडफाँड गर्दै 1500 भन्दा बढी पुलहरू त हामीले डिपिआर गर्ने निर्माणको क्रममा राखेका छौँ। हाम्रो क्षमता दुईटा सबै दृष्टिकोणले कार्यान्वयन गर्ने निकायको दक्ष जनशक्तिको हिसाबले मन्त्रालय अन्तर्गत रहेका निर्माण गर्ने निजी व्यवसायको क्षमताको दृष्टिकोणले र मुलुकमा हामीले वर्षैपछि पुल निर्माणमा निर्धारण गर्ने मुलुकको बजेटको हिसाबले हामी वर्षमा 200 देखि 300 पुल निर्माण गर्न थालेका छौँ। 200 देखि 300 पुल निर्माण गर्ने हाम्रो तिनटै डिस्ट्रिक्ट क्षमताबाट हामी यो अवस्थामा छौँ। थालिएका निर्माण भएका पुलहरूलाई रुग्णहरूलाई यथाशक्य छिटो छरितो निर्माण के गरेर गर्न सकिन्छ हामीले मन्त्रालयमा छलफल सुरुवात गरेका छौँ। हामीले समीक्षा पनि गऱ्यौँ। त्यस्ता पुलहरूको लिस्ट अघि यहाँ उठ्यो, यहाँ छलफलमा अघि मान्य सदस्यज्यूले उठाउनु भएका छन्। के कति छन् देशभरि ठुल्ठुला यस्ता रौतहटको बागमती पुलदेखि लिएर कमला पुलदेखि लिएर यी काठमाडौँका पुलदेखि लिएर महत्त्वपूर्ण पुलहरू के कति देशभरि रहेका छन् जो रुग्ण अवस्थामा रहेको छन्, जसलाई नीतिगत रूपमा टुङ्ग्याएरै बजेटको अभावमा होइन, नीतिगत रूपमा टुङ्ग्याएरै त्यसलाई त्यस्ता आयोजनाहरूलाई छिटो छरितो गरेर निर्माण गर्नुपर्दछ भन्ने कुराहरूमा मन्त्रालय सजग छ। मन्त्रालयसँग भएको दरबन्दीमा 13 जना त सुईहरू फर्स्ट क्लासको दरबन्दी खाली छ। तपाईँको डी भनौँ न सेकेन्ड क्लासका हाम्रा इन्जिनियरहरू 40 जना रिक्त छ अहिले पनि हाम्रो स्थायी दरबन्दीभित्र। स्थायी दरबन्दी छ, मान्छे छैन, लोकसेवाबाट परिपूर्ति हुन सकेको छैन। इन्जिनियरहरू अहिले 116 जना इन्जिनियरहरू खाली छ स्वीकृत स्थायी दरबन्दीभित्र पनि। त्यसोदेखि अब अस्थायी दरबन्दी हामीले यो वर्षको स्वीकृत गरेको हामीले करारमा नियुक्त गर्न सकेनौँ। अब यो आउने आर्थिक वर्षमा पनि हामीले प्रस्ताव क्याबिनेटमा लगिसकेका छौँ, अब यो आउँछ। तर समस्या यस्तो छ, सब इन्जिनियरहरू 150 जना हाम्रो दरबन्दीभित्रको पनि सब इन्जिनियरहरू खाली छ। त्यसो भइसके पछाडि हामीले ध्यान दिएका छौँ। विगतमा सक्दो हुन त हामी अहिले त कोरोनाको महामारीमा पऱ्यौँ, तरै पनि के हो भन्दाखेरि दरबन्दी दक्ष जनशक्तिको अभावबाट मान्यज्यूहरूले महसुस गर्नुभएको छ, ठाउँ ठाउँमा डिभिजनमा इन्जिनियर छैन कराउनु भएको छ, भन्नुभएको छ, मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ, विभागको ध्यान आकर्षण गराउनु भएको छ। हामीले मन्त्रालय अन्तर्गत तत्त ठाउँमा दक्ष जनशक्ति पठाउन नसकेका कारणका कारण पनि समयमा अलिकति कामलाई अवरुद्ध गर्ने कामहरू, अलि धेरै कामहरू आउटपुट आउन नसक्ने कामहरू पनि भएका छन्।
निर्णय निर्देशनलाई हामीले अवज्ञा गरेका छैनौँ र त्यो कार्यान्वयन हुनेछ। बजेट पनि कम छ हामीसँग, पर्याप्त बजेट छैन। अहिले 47,50,000 लिएर वर्षभरि पुल बनाऊ भनेर त्यति उपयुक्त नहोला। र हाम्रो अघि नै जनशक्तिको कुरा गर्नुभयो, जनशक्ति हाम्रो निर्माण व्यवसायीहरूसँग नि क्षमता छैन। त्यो सबै पुलहरू चाहिँ निर्माण व्यवसाय ओगट्ने मात्रै हो, उहाँहरूको त्यो क्यापासिटी छैन। हाम्रो आफ्नै क्यापासिटी पनि हाम्रो यति म्यान पावरहरू यति कम छन् कि अब अघि नै भन्नुभयो उहाँले, एउटा डिईले कतिवटा जिम्मेवारी, एउटा इन्जिनियरले कतिवटा जिम्मेवारी, एउटा इन्जिनियरकोमा चाहिँ 50-60वटा पुलहरूलाई सुपरभिजन गर्नुपर्ने, न त त्यहाँ राम्रोसँग अनुगमन हुनसक्छ, न केही क्वालिटीहरूको चेक हुनसक्छ। त्यस कारण पुल निर्माणमा चाहिँ यो हिसाबले गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। अब आर्बिट्रेसनमा भएको कुरा, टेकुकै पुलको कुरा भनिहाल्नु उहाँले। अब आर्बिट्रेसनमा छ त्यो टेकु पुल न भत्काउन सकिन्छ अहिले, न चलाउन सकिन्छ। अब त्यो त्यस्तै रहन्छ जबसम्म फैसला हुँदैन। हामीले चाहिँ अब त्यो काम त्यसलाई चलाउन दिने भन्ने पनि हुँदैन। फेरि त्यो यहाँहरूको जानकारीको लागि काम सकिसकेपछि तेरो यो ठिक छैन भने होइन, काम गर्दा गर्दै भनेको त्यसमा विभिन्न प्रमाणहरू, विभिन्न चिठीहरू त्यहाँ देखिन्छन्, अटेर गरेरै बनाएको हो। र अहिले चाहिँ मेरो यसलाई चाहिँ टेस्ट गरिदिनु पर्यो, न भइहाल्छ कि भनेर भएन। हामीले जुन क्षमताको भनेर बनाएको त्यो त बनाउनु पर्यो नि। अहिले चल्छ कि चल्छ कि ल टेस्ट गरिदिउँ, टेस्ट गर्ने एक्सेप्ट गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन, विवाद नै त्यहीँनिर हो। त्यस कारण त्यो आर्बिट्रेसनमा छ। त्यस कारण यी कुराहरू सामान्य केही समस्याहरू छन्, केही हाम्रा पक्षका कमजोरीहरू छन्, त्यसलाई हामी सुधारेर जाने नै छौँ। र विकास समितिको निर्णय निर्देशनलाई हामीले अवज्ञा गरेका छैनौँ र त्यो कार्यान्वयन हुनेछ। यहाँहरूले अनुगमन गर्दा नि हुन्छ, हामीले पनि अनुगमन गरिरहेका छौँ।
हामीले त्यो बिचमा पनि हामीले उहाँलाई कालो सूचीमा राख्ने निषेधाज्ञाको लागि पठायौँ।
हामीलाई हाम्रो कामको गतिमा निकै ठुलो रोकावट आए तापनि 200वटा भन्दा
हामी छलफल गरिरहेका छौँ। म धेरै
सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथी।
त्यो गर्न नसकेको बजेटकै कारणले हो कि अथवा चाहिँ प्राविधिक उपलब्धि यो पुलमा चाहिँ त्यति भए जस्तो चाहिँ
भएको मुद्दा मामिलामा भएको र हामीले त्यो खोल्न दिँदा कन्ट्र्याक्टरले त्यो पुल त स्वीकार गरी
चाहिँ मलाई एकदमै अब विभिन्न ठाउँमा हामी देख्छौँ, त्यो चाहिँ अब कसरी गर्ने भन्ने चाहिँ त्यो हुनु पर्यो। मलाई चाहिँ
पुल्चोक क्याम्पसबाट डिजाइन प्राप्त भयो, त्यो अनुसार गर्न पनि कन्ट्र्याक्टर नमानेपछि हामीले बाध्य भएर त्यो कन्ट्र्याक्ट चाहिँ तोड्ने अवस्था आयो र हामीले तोड्यौँ। तोडेपछि हामीले 76 5/31मा हामीले रिभ्यू गऱ्यौँ। रिभ्यू गरेर त्यो अनुसार भत्काएर बनाऊ त भन्दा पनि नमानेपछि हामीले 6/13मा चाहिँ त्यसलाई अन्यथा हामी अन्त्य गर्छौँ भनेर सूचना निकाल्यौँ र 8 मङ्सिरमा हामीले ठेक्का तोड्यौँ। अब मान्यज्यूहरू त त्यसपछि केही समय उसलाई दिनुपर्ने हुन्छ, भेलुएसन गर्ने, त्यो कामको चाहिँ कति उसलाई स्वीकार गर्न योग्य काम भएको छ कति छैन भन्ने उसमा नै अलिकति उहाँले मन नगरिरहेको, मैले चाहिँ उहाँले अर्को मैले चाहिँ तोडेँ भन्ने खालको न्यु खोजेर हिँडी फेरि अर्को निवेदन दिएको अवस्था थियो। त्यसपछि कोभिड सुरु भयो। हामीले त्यो बिचमा पनि हामीले उहाँलाई कालो सूचीमा राख्ने निषेधाज्ञाको लागि पठायौँ। कालो सूचीमा हाम्रो दुईवटा यसमा चाहिँ अदालतले हामीलाई सहयोग हाम्रो पक्षमा नै फैसला पनि भएको छ। हामीले पिबी र एपिजी को लागि गरेको हामीले तानेकोमा उहाँले रिट दिएकोमा अदालतले रिट खारेज गरिदिएको छ र 2023को फेब्रुअरीसम्मको लागि कालो सूचीमा पनि हामीले राखेका छौँ। त्यसै गरेर विष्णुमती पुलको कुरा गर्दाखेरि वास्तवमा यो सम्पूर्ण मान्यज्यूहरूलाई थाहा छ, यो चाहिँ सडक विभागले निर्माण गरेको पुल होइन। एडिबीको आयोजना, एडिबीको ग्रान्ट सहयोगमा, अनुदान सहयोगमा एउटा काठमाडौँ दिगो सहरी विकास आयोजना भन्ने अफिस थियो। त्यो अफिसमा कन्सल्ट्यान्टहरू राखेर यो पुल चाहिँ निर्माण गरेको थियो। एडिबीको त्यो ग्रान्ट क्लोज भएर त्यो अफिस खारेज भएको कारणले अब बाँकी कसलाई दिने भन्दाखेरि सडक विभागलाई दिने भन्ने हिसाबले आउँदा हामीले सबै कागजपत्र हेर्दा त्यो पुल स्वीकार गर्ने नगर्ने अवस्थामा आइपुग्दा कन्सल्ट्यान्टले यो पुल स्वीकार गर्न हुँदैन भनेर लेखेको पत्र भएपछि यहाँको त्यो टेन्डनको थिकनेस चाहिँ सानो छ भनेको भएपछि हामीले स्वीकार गर्न नसकेको हो। अनि सडक विभाग अघि मान्यज्यूहरूले कुरा उठाउनु भएको थियो, हल्का सवारीलाई भए पनि चल्न दिने कि भनेपछि यो केस पनि अहिले आर्बिट्रेसनमा भएको मुद्दा मामिलामा भएको र हामीले त्यो खोल्न दिँदा कन्ट्र्याक्टरले त्यो पुल त स्वीकार गरिसक्यो, अब त गाडी त चलिसक्यो भनेर त्यो एउटा हामी हार्ने सम्भावना हुने पोइन्ट हुँदाखेरि हामीले गाडी छोड्न नसकेको हो। त्यसको टेस्ट पनि भएको छैन। भोलि हल्का छोड्दा एक्सेप्टेन्स हुने, अब भारी छोडेर पुरा रूपमा लिउँ भन्दाखेरि चाहिँ त्यसको आर्बिट्रेसनमा भएको कारणले ठ्याक्कै हामीले टेस्ट गरेर पनि लिन नसकेको भएको हुनाले सञ्चालन गर्न नसकेको अवस्था हो।
छैन चलाउनको लागि भनेर भनिएको छ। अब अर्को महत्त्व।
सब स्ट्रक्चरको काम भन्नाले फाउन्डेसन र त्यसपछि माथिको काम।
र त्यो पुल चाहिँ स्पेसिफिकेसन र तपाईँको चाहिँ स्ट्रेन्थ जुन हुनुपर्ने हो।
या बागमती पुल लगायतका केही प्रतिनिधिमूलक विषय।
मात्रै हामीले चाहिँ त्यो ट्र्याक बनाइदियो भने पनि त त्यो राम्रो हुन्छ कि।